साथीहरू, तपाई हामीलाई थाहा भएकै विषय हो प्रमाण। तर पनि के हो त प्रमाण भनेको अनि प्रमाण कानुन भनेको चाहिँ के हो? विवादलाई अन्त्य गर्न प्रमाण किन आवश्यक छ? प्रमाणलाई अदालतले कसरी ग्रहण गर्छ र किन? नमस्कार, म हुँ तपाईहरुकै रामकुमार नेपाल। यहाँहरूकै च्यानल राकुनेमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोबाट तपाई हामी अनुमान, न्यायिक जानकारी, विवाद तथ्य जस्ता कुराहरू बुझ्नेछौँ। मेरो के विश्वास छ भने आज हामी प्रमाण ऐन 2031 को दफा 7 सम्म नबिर्सिने गरी उदाहरणसहित बुझ्नेछौँ। तसर्थ यो भिडियो पुरा हेर्नुहोस्। तपाईलाई यो भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको त्यो घन्टीलाई पनि थिच्नुहोस् ताकि मेरा यस्ता अरू भिडियोहरूको बारेमा तपाईहरूलाई जानकारी प्राप्त हुनेछ। सर्वप्रथम उदाहरणभन्दा त्यो दुईटा प्रश्नको उत्तरतर्फ लागौँ। प्रमाण र प्रमाण कानुन भनेको के हो? विवादलाई निष्कर्षमा पुर्याउन मद्दत गर्ने तथ्य हो प्रमाण भने प्रमाणको प्रकार, सङ्कलन, महत्त्व, दायित्व, ग्रहण, प्रभाव, ग्राह्यता र मूल्याङ्कनको सम्बन्धमा व्यवस्था भएको कानुन चाहिँ प्रमाण कानुन हो। प्रमाण कानुन न्यायिक जानकारी एवं अनुमान, साक्षीको कर्तव्य, अधिकार, परीक्षण र साबिती सम्बन्धी व्यवस्था भएको कार्यविधि कानुनको एउटा भाग हो। कतिपय अवस्थामा अदालतहरूले तथ्यको सम्बन्धमा कुनै प्रमाण पनि बुझ्न नपर्ने हुन्छ। यसको अर्थ त्यस्ता तथ्यहरू प्राकृतिक रूपमै प्रमाणित हुने गर्दछन्। प्रमाण ऐन 2031 को दफा 4 मा प्रमाण बुझ्न नपर्ने सम्बन्धी कुराहरू पनि रहेका छन्, जुन हामी यो भिडियोको क्रममा अझ बढी बुझ्नेछौँ र उदाहरणसहित बुझ्नेछौँ। अदालतले कतिपय अवस्थामा प्रमाण बुझिराख्नु नपर्ने हुन्छ, जुन मैले माथि उल्लेख गरिसकेँ। त्यसमा मुद्दाको पक्षले आफ्नो विरुद्धमा स्वीकार गरेको एउटा कुरा हुन्छ भने अर्को न्यायिक जानकारीको विषयहरू हुन्छ भने तेस्रोमा अनुमानको विषयहरू आउँदछ। हामी फर्दर कुरा गर्छौँ। एउटा न्यायिक जानकारीको विषयमा चाहिँ मैले अलिकति कुराहरू राखेँ। मुद्दाको क्रममा कतिपय तथ्यहरूको विषयमा अदालत स्वयंले जानकारी लिन सक्छ। अदालतले जानकारी लिएका तथ्यहरूलाई प्रमाणित गरिराख्नु पर्ने नै हुँदैन। त्यस्ता न्यायिक जानकारी विवाद रहित सर्वमान्य हुन्छन्। अर्को अर्थमा भन्नुपर्दा विवादको तथ्यको विषयमा अदालतले कुनै प्रमाण बिना पनि अस्तित्व स्वीकार गर्दछ भने त्यस क्रममा लिएको जानकारी तथा तथ्यहरू न्यायिक जानकारी हुन्। आउनुहोस् अब भिडियोमा उदाहरणसहित सुरुवात गरौँ।
साथीहरू, अब उदाहरणतर्फै लागौँ। आज अब मैले यो फरक तरिकाले भिडियो रेकर्ड गरिरहेको छु। यसमा साउन्डको केही प्रब्लम हुनसक्छ, त्यसलाई त्यही हिसाबले लिइदिनु होला। साथीहरू, यहाँ तपाईँले एउटा ड्रइङ जस्तो देखिरहनु भएको छ, जसमा मैले प्रमाण ऐनको परिच्छेद 2लाई सकेसम्म समेट्ने प्रयास गरेको छु, तर यसमा केही कमी कमजोरीहरू छन्, त्यसलाई हामी त्यही अनुसारले बुझौँला। तैपनि यो प्रयासलाई त्यही किसिमले बुझिदिनु होला। यसमा अब म उदाहरणलाई नै बुझाउनतर्फ गइरहेको छु। सर्वप्रथम यसमा सिचुएसन के छ भने क भन्ने व्यक्तिले ख भन्ने व्यक्तिलाई खुडा प्रहार गर्छ र त्यही प्रहारको कारणले उसको मृत्यु हुन्छ। अब यहाँ भयो क हत्याको आरोपी हुन जान्छ र हाम्रो कानुनी प्रक्रिया अनुसार सरकारी प्रहरीले पक्राउ गरी सरकारी वकिलको कार्यालयमा पुगिसके पछाडि त्यहाँबाट अभियोग पत्र दर्ता हुन्छ र अदालत समक्ष यो पेश हुन्छ। त्यहाँ अदालतले मुख्य अब यो विषयको विवाद हो कि होइन, किन यस्तो भयो भन्ने कुरोहरू पत्ता लगाउने र अब त्यसमा छलफल गरी निर्णय दिने काम गर्दछ, जसलाई हामी सामान्यतया विवाद तथ्य भन्ने गर्दछौँ। अब यसलाई हामी अहिले प्रष्ट रूपमा बुझ्छौँ। त्यस पछाडि त्यो हत्याको विषयमा विभिन्न कुराहरू पत्ताहरू लाग्दै जान्छन्, त्यहाँसँग सम्बन्धित अन्य कुराहरू प्रमाण देखा पर्छन्, हत्या गरेको साधनहरू फेला पर्दछन्, अनि कले र खको के के विवादहरू थियो थिएन ती विषयहरू पनि पत्ता लाग्दछन्। अब कले त्यहाँनिर इन्कारी पनि गर्दछ, अनि त्यो विषयहरूमा पनि हामी यसरी बुझ्छौँ। यसलाई अब हामी अलिक विस्तारमा हेरौँ। यो भिडियो सुरु गर्दा गर्दै एउटा कुरो यहाँ तपाईहरुलाई जानकारी दिइहालौँ। यो फोटोको लिङ्क र परिच्छेदको नोट, यो परिच्छेदको नोट मैले तलको डिस्क्रिप्सनमा दिएको छु। यस च्यानलमा तपाईहरुले पाउने फरक यही हो, म भिडियो मात्र बनाउँदिनँ, म सिक्छु र म सिकेको कुरो यहाँहरूसँग सेयर पनि गर्छु। तपाईँ हामी कानुनको विद्यार्थी भएको कारणले मैले यो उदाहरणमा हुने प्रक्रियाहरू धेरै डिस्कस गर्न चाहिनँ। तपाईहरुलाई यो लिङ्क भइसके पछाडि तपाईँले आफैले बुझिहाल्नुहुन्छ यो चिज हेर्नलाई। अब म सिधै यसमा भएको प्रमाण ऐनको विषयहरूतर्फ लाग्दछु। प्रमाण अघि मैले भने कले खलाई खुडा प्रहार गरेको कारणले गर्दाखेरि खको मृत्यु भयो। सरकारी वकिलको कार्यालयले उसलाई अभियोग दर्ता गर्यो र अदालत समक्ष मुख्य प्रश्न आइपुग्यो, यो विषयमा चाहिँ हाम्रो प्रमाण ऐनले के भनेको छ त भन्दा प्रमाण ऐनमा विवाद तथ्य अथवा मुख्य फ्याक्टको के हो भनेर स्पष्ट परिभाषा गरेको पाइँदैन। वास्तवमा विवाद तथ्य भनेको के हो त भन्दा हामीले मुख्य कुरो बुझ्नुपर्ने कुरो चाहिँ मुद्दाको चुरो विषय, मुद्दा जहाँबाट सुरु हुन्छ त्यो चाहिँ तपाईँको विवाद तथ्य हो। अर्थात् न्यायमूर्तिहरूले के विषयको चाहिँ निर्कल निकाल्ने त, होइन त, मुख नमिलेको विषय जसलाई पक्षहरूको बिचमा मुख मिलेको हुँदैन त्यसलाई चाहिँ विवाद तथ्य भन्ने गरिन्छ। विभिन्न विद्वानहरूले विभिन्न तरिकाले परिभाषित गर्नुभएको थियो। यो हाम्रो अहिलेको केसमा मुख्य तथ्य, यो हाम्रो मैले बनाएको उदाहरण क्रिमिनल केसको हो। यसमा तपाईँलाई थाहा छ आपराधिक कार्य हुनलाई घटना, आपराधिक घटना र त्यो घटना घटाउने मनसाय थियो कि थिएन भनेर हेरिन्छ। यो विषयमा चाहिँ विवादको तथ्य त्यो हो, अर्थात् कलको कारणले खको मृत्यु भएको हो कि होइन र कको हत्या गर्ने मनसाय थियो कि थिएन भन्ने चाहिँ मुख्य यसको विवाद तथ्य हो। सम्बद्ध तथ्य भनेको चाहिँ त्यो विषयलाई प्रमाणित गर्ने अन्य तथ्यहरू। अब यो पनि प्रमाण ऐनमा खासै परिभाषित त छैन। सम्बद्ध कुरा भन्नाले मुद्दामा ठहर गर्नुपर्ने कुरालाई प्रमाणित गर्न वा खण्डन गर्न सहायक हुने कुरालाई सम्झाउनुपर्छ भन्ने व्यवस्था रहेको छ। सम्बद्ध तथ्य भनेको त्यो हो जसले विवाद तथ्यसँग सम्बद्धता हुन्छ र विवादलाई निष्कर्षमा पुर्याउन मद्दत गर्दछ। जस्तो यहाँ उदाहरण हेर्नुहोस्, खले कको बहिनीलाई जिस्क्याउने गर्दथ्यो र अर्को चाहिँ कले अघिल्लो दिन खलाई मार्छु भनेको थियो। अर्थात् क र खको बिचमा केही न केही त्यस्तो विषयहरू थियो, अर्थात् जसले गर्दा चाहिँ उसले कले खलाई हत्या गर्नलाई बाध्य भयो अथवा बाध्य पनि नहुनु ऊ उत्प्रेरित भयो भन्ने कुरोहरू यहाँबाट हेरिन्छ। यो दफा 3 ले यसरी यो विषयहरू व्याख्या गरेको छ। अब अदालतमा विषय प्रवेश भइसके पछाडि अथवा मुद्दाको प्रवेश भइसके पछाडि एक पक्षले आरोप लगाउने, अर्को पक्षले त्यसलाई इन्कार गर्ने हुन्छ। विवाद नहुने हो भने त तपाईँहरू हामी अदालतमा जानै पर्दैन, हैन। मुख्य कुरो अब यहाँनिर कले चाहिँ सरकारी वकिलको कार्यालयले कले हत्या गरेको भन्छ, खले खको हत्या गरेको भन्छ भने कले चाहिँ मैले हत्या गरेको होइन भन्छ। हामीले सामान्य बुझाइ त्यो हो। यदि त्यो खले चाहिँ हत्या गरेको इन्कारी नगरिकन स्वीकार गर्यो भने चाहिँ दफा 4 मा के भनिएको छ त, अदालतले प्रमाण बुझ्न नपर्ने कुराहरूको विषयमा उल्लेख गरेको छ। त्यसमध्ये एउटा उसले इन्कारी नगर्ने हो भने अथवा स्वीकार गर्ने हो भनेदेखि प्रमाण बुझ्न पर्दैन भनेर भनेको छ। अब उसले होइन मैले हत्या गरेको होइन भनेर इन्कारी गर्यो भने रेगुलर प्रोसेसमा जान्छ। अब त्यस पछाडि विभिन्न प्रमाणहरू खुल्दै खुल्दै जान्छन्। अघि मैले भने सम्बद्ध कुराका विषयहरू आइ नै सके। अब यस पछाडि अरू विषयहरू पनि बिस्तारै खुल्दै खुल्दै जान्छ। जस्तो प्रहरीले बरामद गरेको खुडा अदालतमा पेश हुन्छ, होइन। त्यसै गरी ग भन्ने व्यक्तिले के देख्छ त भने कले ग ख कहाँ के अरे गकोमा गएर अघिल्लो दिन खुडा मर्मत गरेको हुन्छ। यो पनि यो विवाद तथ्यलाई समाधान गर्नलाई केही सरोकारको विषय हुन जान्छ। त्यसै गरी कले खुडा लुकाउँदै गरे, हत्या पछाडि लुकाउँदै गरेको घले देखेको हुन्छ, होइन। यो पनि त्यो विवाद तथ्यलाई ठहर गर्नलाई उपयोग हुने अर्को विषय हुन्छ। यस्ता विषयहरू चाहिँ प्रमाणको दफा 7 मा उल्लेख छ। हामी अहिले त्यो पनि हेर्छौँ। त्यसै गरी अब बरामद भएको खुडा अथवा ङले चाहिँ तपाईँको कले खला हत्या गर्दै गरेको देख्छ, यो भनेको चाहिँ प्रत्यक्ष प्रमाण हो। यो प्रत्यक्ष प्रमाण चाहिँ अलि दह्रो किसिमको हुन्छ र खको हत्याको विरुद्धमा कको लागि प्रमाण लाग्ने हुन्छ। साथीहरू, तपाईँले अहिले यो अलि सानो देखिरहनु भएको छ। मैले यो प्रमाण ऐनको परिच्छेद 2 को एउटा फ्लो चार्ट बनाएको छु। यो चार्टले चाहिँ तपाईँहरूलाई परिच्छेद 2 बुझ्नलाई धेरै सजिलो गराउँछ। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, मैले यो फोटोको लिङ्क तल दिएको छु, यो तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो चार्ट यसरी छ। म अलि यसलाई हाइलाइट गरेरै तर्फ लाग्छु। तपाईँले यहाँ जुन देखिराख्नु भएको छ प्रमाण ऐन 2031 परिच्छेद 2, यो चाहिँ प्रमाण बुझ्न हुने र प्रमाण बुझ्न नपर्ने कुराहरूको विषयमा उल्लेखित छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यसमा दुईवटा पार्टहरू छन्। दफा 3 ले प्रमाण बुझ्न हुने कुराहरू भन्छ भने दफा 4 ले प्रमाण बुझ्न नपर्ने कुराहरू भन्छ। मुख्य अघि हामीले यो विषयमा त व्याख्या पनि गरिसक्यौँ। प्रमाण बुझ्न हुने कुराहरूभित्र ठहर गर्नुपर्ने कुरा र सम्बद्ध कुराको चाहिँ प्रमाण बुझ्नु हुने भनेर उल्लेख भएको छ। अर्थात् कुनै विवादको तथ्य र सम्बद्ध तथ्यको विषयमा चाहिँ अदालतले प्रमाण बुझ्न हुने भन्ने कुरो यसमा आयो। अर्कोतर्फ जान्छौँ, जुन प्रमाण बुझ्न नपर्ने कुराहरू छ, यसमा विभिन्न पार्टहरू छन्। पहिला सुरु छौँ, अब यसमा तीनवटा पार्टहरू छन्। पक्षले आफ्नो विरुद्धमा स्वीकार गरेको, कमा चाहिँ पक्षले आफ्नो विरुद्धमा स्वीकार गरेको भने मैले अघि त्यहाँ एउटा उदाहरणमा पनि त्यहाँ पनि राखेको थिएँ, तपाईँले देख्नु भएको थियो। मुद्दाको एक पक्षले व्यक्त गरेको तथ्य अर्को पक्षले लिखित रूपमा स्वीकार गरेको तथ्यले आवश्यक पर्यो भने मात्र अदालतले प्रमाण बुझ्छ, नत्र भने त्यो तथ्यलाई चाहिँ प्रमाणको रूपमा तुरुन्तै स्वीकार गरिहाल्छ भन्ने कुरो आयो। भनेको मतलब कसैले आफ्नो विरुद्धमा कुनै तथ्य स्वीकार गर्दछ भने त्यसले त्योलाई प्रमाणको रूपमा लिन्छ, अन्य प्रमाणहरू बुझिरहँदैन। अब हामी जाउँ न्यायिक जानकारी। न्यायिक जानकारी भनेको अदालतले विभिन्न जानकारीहरू आफैले अथवा स्वयंले जानकारी लिने अथवा पक्षहरूको अनुरोधमा पनि जानकारी लिन सक्दछ। यस्ता जानकारीहरूकोमा प्रमाणहरू आवश्यक पर्दैन भन्ने मान्यता हो। न्यायिक जानकारीभित्र दुईवटा हाँगाहरू छन्, तीनवटा हाँगाहरू छन्। मुख्य कुरो मैले यो प्रमाण ऐनको दफा र उपदफाहरूलाई लिएर भनिरहेको छु। एउटा स्वयं जानकारी लिने, जुन यो तपाईँले देखिरहनु भएको छ 5 कमा छ स्वयं जानकारी लिने भने, अर्को छ स्वयं जानकारी लिन सक्ने। लिने र लिन सक्नेको परिभाषा मैले गरिराख्नु परेन। अब म गएँ सिधै स्वयं जानकारी लिने विषयमा। यो तपाईँले एउटा गोलो देखिरहनु भएको छ। यो गोलोमा मैले सकेसम्म तपाईँहरूलाई प्रष्ट होस् भन्ने हिसाबले राखेको छु। तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। मैले अब तपाईँले यसरी बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अहिले नेपालको नक्साको विषयको कुरो आइरहेको छ। लिम्पिया धुरासम्म चाहिँ नेपालको भाग हो भन्ने कुरो आइरहेको छ। त्यो एउटा भौगोलिक जानकारीको विषयहरू हो। भनेको न्यायिक अदालतले न्यायिक जानकारी के के विषयमा राख्नुपर्छ भने भोलि त्यो संशोधन भएर आइसके पछाडि त्यो कुरोको अदालतलाई जानकारी हुनु पर्यो, अथवा कसैले आएर श्रीमान यस्तो भएको छ भनिराख्नु परेन, त्यो स्वयं जानकारी लिने विषय भयो अदालतले। भनेपछि नेपालको इलाका भयो, नेपाल सबभन्दा ठुलो भयो अहिलेलाई यो न्यायिक जानकारीको विषयमा। त्यहाँभित्र नेपालको संविधान र नेपालका कानुनहरू हुन्छ, नेपालको इलाका अथवा नेपालको नक्साभित्र छ भन्ने बुझ्नुहोस्, त्यो हुन्छ। त्यहाँभित्र अब नेपालको कानुन संविधान भित्र के के छन् त? अब संविधानमा राष्ट्रिय झन्डाको विषयमा उल्लेख भएको होला, त्यो कुरो पनि अदालतले न्यायिक जानकारीमा लिनु पर्यो, होइन? अर्को कुरो त्यहाँ राष्ट्रपतिले शपथ लिएको होला, किनभने राष्ट्रपतिको शपथ भनेको राष्ट्रको प्रमुख व्यक्ति हो र उसले लिएको शपथ महत्त्वपूर्ण हुन्छ भनेर राखिएको थियो। अर्को छ विधेयकको प्रमाणीकरण, कुनै पनि विधेयक प्रमाणीकरण भएको छ भने त्यसको मिति चाहिँ अदालतलाई स्वयं जानकारी हुनुपर्छ, स्वयं जानकारीमा राख्नुपर्दछ। र अर्को भनेको नेपालको राजपत्रमा प्रकाशित सूचनाहरू, आधिकारिक पब्लिस हुने ठाउँ हो राजपत्र भनेको, त्यहाँ भएको सूचनाहरूको विषयमा चाहिँ अदालतले स्वयं जानकार हुनुपर्दछ भन्ने कुरो छ। अब त्यस पछाडि जाउँ अर्को ख, स्वयं जानकारी लिन सक्ने विषयहरू भन्ने कुरो छ। स्वयं जानकारी चाहिँ कस्तो विषयमा लिन सक्छ त भन्ने कुरो छ। स्वयं जानकारी केमा लिने भने अदालतले लिन सक्ने न्यायिक जानकारीको विषयमा उल्लेख भएको छ यो उसमा दफा 5(2 मा। सामान्य ज्ञानको विषयमा जानकारी लिन हुन्छ भनिएको छ सामान्य ज्ञानको विषयमा। तर मुद्दाको कुनै पक्षले न्यायिक जानकारीको लागि अदालतमा अनुरोध गरेमा अदालतले उक्त पक्षलाई सो सम्बन्धमा प्रमाण पेश गर्न आदेश दिन्छ।
र प्रमाणको विषयमा अदालत सन्तुष्ट भए नभएसम्म न्यायिक जानकारी लिनुबाट इन्कार गर्न पनि सक्छ भनिएको छ। भनेको मतलब अब यहाँ तपाईँले यहाँ तलपट्टि हेर्नुहोस्, यसमा के छ त भन्दा अदालतले यो गोलोमा अविवादित भनेको मतलब विवादमा नआएको तथ्य, एक नम्बरमा विवादमा नआएको तथ्य है को विषयमा जानकारी लिन सक्छ। त्यो पनि कस्तो खालको भन्दा सामान्य ज्ञानका विषयहरूमा स्वयं जानकारी लिन सक्ने है, लिन सक्ने भनौँ न। यो अघिको स्वयं जानकारी लिने भयो, यो लिन सक्ने हो है। अब अर्को भनेको पक्षको अनुरोधमा कुनै पक्षले चाहिँ न्यायिक जानकारी लिन अनुरोध गर्न सक्दछ, त्यसमा चाहिँ अदालतले प्रमाण माग्दछ र प्रमाण चित्त नबुझेसम्म न्यायिक जानकारी लिनबाट इन्कार गर्न पनि सक्दछ। यो तेस्रो 353 मा चाहिँ अदालतले न्यायिक जानकारीहरू लिँदाखेरि कहाँबाट लिने भन्ने जस्ता कुराहरू छ। त्यो भनेको किताब वा लिखातको सहायता लिन सक्छ भन्ने कुरो हो। यो जुन अब लिने र लिन सक्ने दुइटै कुरोलाई त्यो किताब तथा लिखतहरू आवश्यक पर्छ अदालतको लागि, त्यसको लागि सहायता हुने हिसाबले राखिएको छ। अब जाउँ अनुमानतर्फ। अनुमान तथ्यमाथिको धारणा हो जो अन्यथा प्रमाणित नहुन्जेलसम्म सत्य मानिन्छ। अनुमानसँग सकारात्मक वा नकारात्मक निष्कर्ष पनि हो जो अन्यथा प्रमाणित नहुन्जेलसम्म अस्तित्वमा रहन्छ अथवा अन्यथा प्रमाणित भएमा प्रतिस्थापित हुन्छ भन्ने कुरो हुन्छ। अनुमान कानुनी अनुमान पनि हुन्छ र तथ्यगत अनुमान पनि हुन्छ। कानुनी अनुमानले कानुनले निर्धारण गरे बमोजिम अदालतले गर्ने अनुमानलाई बुझाउँदछ। कानुनी अनुमान प्रमाण ऐनको दफा 6 मा उल्लेख भएका विशेषताहरू हुन् है। अब यसमा हामीले यो जुन तपाईँले चित्र देखिरहनु भएको छ यसैबाट जाउँ। अघि पनि मैले भने अब कानुनी अनुमान भनेको चाहिँ ऐनले नै यसरी यसरी अनुमान गर्न मिल्ने भनेर उल्लेख भएको विषयहरू चाहिँ कानुनी अनुमान भयो। यहाँ तपाईँले देखिरहनु भएको छ। ऐनमै कानुनी अनुमान पनि दुई किसिमको हुन्छ, खण्डनीय र अखण्डनीय भनेर दुई किसिमको हुन्छ। अब यसको परिभाषागत रूपमा त केही लेखिएको छैन, तैपनि अखण्डनीय कानुनी अनुमान भनेको चाहिँ कानुनले निश्चयात्मक रूपमा अनुमान गर्नुपर्ने तथ्यहरूको बारेमा बाध्यात्मक रूपमा व्यवस्था गरेको हुन्छ, जुन व्यावहारिक रूपमा खण्डन गर्न सकिने भए तापनि कानुनी रूपमा अखण्डनीय हुन्छ। जस्तै 10 वर्षको बच्चाले कुनै आपराधिक घटना त सक्छ, तर अदालतले कानुन अनुसार उक्त बालकलाई दोषी भावना छैन भनेर निर्दोष करार गर्न सक्दछ। अब यस पछाडि हामी खण्डनीय कानुनी अनुमानतर्फ जाउँ। खण्डनीय कानुनी अनुमानभित्र तपाईँले यहाँ यो कालोमा मैले दुई तिनवटा बक्समा क्याटेगोराइज गरेको छु, तपाईँले देखिरहनु भएको छ। एक नम्बरमा तपाईँले देख्नु भएको छ सम्पत्ति सम्बन्धी विषयहरू चाहिँ उल्लेख भएको छ। जस्तो यहाँ तपाईँले देख्नुभयो सम्पत्तिमा दफा 6 कमा एका घरको अंशिदारहरूको नाममा रहेको सम्पत्ति चाहिँ अदालतले सगोलको सम्पत्ति भनेर अनुमान गर्छ, कानुनी रूपमा अनुमान गर्दछ भन्ने विषय छ। र त्यसैमा अर्को खमा देख्नु भइरहेछ दुई वा दुईभन्दा बढी व्यक्तिहरूको भोग वा चलनमा रहेको सम्पत्ति चाहिँ सबैको बराबर हक लाग्छ भनेर अदालतले कानुनी अनुमान गर्दछ, कानुनी भनेर राख्नु नपर्ला, अनुमान गर्दछ। त्यस पछाडि मैले अर्को क्याटेगोराइज गरेको छु, तपाईँले देखिरहनु भएको छ यहाँ गमा, सरी यहाँनिर कागजपत्रमा उल्लेखित तथ्यहरू, विभिन्न कागजपत्रमा उल्लेखित तथ्यहरूलाई पनि अदालतले कसरी अनुमान गर्दछ भने अदालत वा सरकारी कार्यालयमा राखिनुपर्ने स्याहा श्रेष्ठताहरू चाहिँ सही ढङ्गले राखिएको छ भनेर अदालतले अनुमान गर्दछ भने ममा चाहिँ सरकारी अदालत, सरकारी कार्यालय वा अधिकार प्राप्त अधिकारी र नेपालको कानुन बमोजिमका व्यक्तिहरू, अधिकार प्राप्त व्यक्तिहरूबाट जारी भएको लिखित पनि कानुन बमोजिम नै छ भनेर अदालतले अनुमान गर्छ। त्यसै गरी चमा चाहिँ विदेशी राज्य सरकार र त्यस्तो सरकारबाट अधिकार प्राप्त अधिकारीबाट प्रकाशित पुस्तक वा पत्र पत्रिका लाई पनि सही हो भनेर अदालतले अनुमान गर्दछ। अब घमा छ हाम्रो यो वैधता सम्बन्धीको विषय हो। कुनै बालकको जन्म भयो र त्यो बालकको पिताको विषयमा विवाद आयो भनेदेखि अदालतले कानुनी रूपमा विवाह भएको मितिबाट 180 दिनपछि जन्मिएको भएदेखि त्यही वैवाहिक पति नै हो भनेर कायम गर्दछ, अथवा पतिको मृत्यु भएको वा वैवाहिक सम्बन्धको अन्त्य भएको हो भने चाहिँ त्यो अन्त्य भएको मिति अथवा मृत्यु भएको मितिबाट 272 दिनभित्र जन्मिएको बालक चाहिँ त्यही बाबुको नै हो भनेर चाहिँ अदालतले अनुमान गर्दछ। अब यो चाहिँ कानुनी खण्डनीय अनुमान भयो। यी खण्डनीय अनुमानहरू चाहिँ अन्यथा प्रमाणित भएमा चाहिँ खण्डन हुन्छ। यसरी अब यस पछाडि हामी अर्कोमा जाउँ। अदालतले गर्न हुने अनुमान भन्ने अर्को छ। यसमा यो दफा 7 मा उल्लेख छ। यो तर्कसङ्गत अनुमान पनि भन्न सक्दछौँ यसलाई। अघिको हाम्रो कानुनी अनुमान भयो भने यो तर्कसङ्गत अनुमान भयो। यसमा चाहिँ देहायको अवस्थामा सो व्यक्तिको विरुद्धमा यसरी चाहिँ अनुमान गर्न सक्छ, तर्कपूर्ण रूपमा अदालतले अनुमान गर्न सक्छ भन्ने विषय यो रह्यो। जस्तो यहाँ तपाईँले देख्नु भएको छ, कसैसँग चोरीको सम्पत्ति भएमा वा चोरी को भन्ने जानाजानी खरिद गरेको भनेर चाहिँ अदालतले अनुमान गर्दछ। अर्थात् कसैको कुनै व्यक्तिसँग चोरीको सम्पत्ति छ भने कि उसले चोरेको भन्ने मान्दछ अथवा चोरेको भनेर थाहा पाउँदा पाउँदै पनि खरिद गरेको भनेर अनुमान गर्न सक्छ अदालतले। खमा रहेछ व्यक्तिको साथमा रहेको लिखित पेश गर्नलाई चाहिँ अदालतले आदेश दिन सक्दछ। त्यो लिखित चाहिँ उसले पेश गरेन अथवा छैन भने अथवा कानुनी रूपमा उसँग नभएको भनेर प्रमाणित गराउन सकेन भने चाहिँ अदालतले के अनुमान गर्दछ भने त्यो लिखित चाहिँ पेश भएको भए उक्त व्यक्तिको विरुद्धमा त्यो लिखित लाग्ने भएको हो भनेर अनुमान गर्दछ, जसले चाहिँ विवाद तथ्य समाधान गर्दाखेरि एउटा कडीको रूपमा काम गर्दछ र त्यही व्यक्तिको विरुद्धमा चाहिँ त्यो अनुमान हुन जान्छ, विरुद्धमा प्रमाण पुग्न जान्छ। कुनै घटनामा मानिसहरूको आचरण वा कामकाजको आधारमा पनि अनुमान गर्न सकिने भनेर यहाँ उल्लेख गरिएको छ। यो मैले अघिल्लो उदाहरणमा दिएको थिएँ। त्यसमा अब उसले उसको आचरणहरूको एनालाइसिस, उसले त्यो हतियार लुकाउने अथवा ऊ फरार भएको थियो भने त्यस्ता आचरणले पनि ऊ त्यो विवादको तथ्यमा चाहिँ विवाद तथ्यसँग सम्बन्धित अथवा ऊ त्यहाँनिर त्यही केही न केही दोषी छ भनेर चाहिँ अनुमान गर्न चाहिँ अदालतले सक्दछ भनेर हामीले बुझ्न सक्दछौँ। मैले यसको पनि तपाईँहरूलाई तल डिस्क्रिप्सनमा यो लिङ्क हालिदिन्छु, तपाईँहरूलाई उपयोगी हुनसक्छ भन्ने मेरो अनुमान छ।